नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सन्तोष अमूल्य युट्युब च्यानल मार्फत चाहिँ धेरै धेरै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु है मित्रहरू। अब विशेष गरेर चाहिँ अलिकति यो व्यस्तताको कारणले गर्दाखेरि लगातार भिडियो गर्न पाइएन मित्रहरू। कहिले काठमाडौँ कहिले कता हैन, यही पहाडका विभिन्न भूभागमा जाने क्रममा हैन यस्तै भयो हैन। त्यो भएको कारणले म चाहिँ एकदम यो भिडियो गरेर चाहिँ तपाईहरू माझ चाहिँ प्रस्तुत गर्ने चाहिँ यति मलाई चाहिँ इच्छा थियो, तर पनि समय को कारणले गर्दाखेरि आफ्नै कामको व्यस्तताले गर्दाखेरि 2-4 दिन ग्याप भएको छ मित्रहरू। तर त्यस्तो मेरो रेगुलर भ्युअर्सहरू है तपाईहरूलाई चाहिँ भनेको फेरि धेरै धेरै सम्झिँदै र नयाँ मित्रहरूलाई पनि यदि मेरो सन्तोष अमूल्य युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू हेर्नुहुन्छ भनेदेखि र सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू है। र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला मित्रहरू, सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई। तपाईहरूको साथ सपोर्टले म धेरै अगाडि बढ्न सक्नेछु है मित्रहरू। र विशेष गरेर मित्रहरू तपाईहरूलाई अलिकति नयाँ कुराहरू भन्न गइरहेको छु मित्रहरू। अस्ति योभन्दा अगाडि एउटा भिडियो गरेको थिएँ हतार हतारमा हैन, साँझको बेला हैन, भिडियो पनि त्यति क्लियर भएन हैन। म चाहिँ अब यो आफ्नै सामान्य आफैले चलाउने मोबाइलबाट चाहिँ भिडियो गर्ने गर्दछु र जस्तो भिडियो आउँछ त्यस्तो नै अपलोड गर्ने गर्दछु। म एडिटहरू अब यस्तो थम्बनेलहरू मेरो भिडियोमा केही हुँदैन, एकदम अर्ग्यानिक भिडियोहरू हुन्छन् मित्रहरू, धेरैले मन पराइदिनुहुन्छ हैन। विशेष गरेर म त्यस्तो प्रोफेसनल युट्युबर पनि होइन हैन, भ्लगर पनि होइन मित्रहरू। आफ्नो यो सानो व्यवसायलाई चाहिँ भनेको केही सर्टेन किसानहरू साथीहरूमासम्म चाहिँ यसो पुर्याउने कोसिस हो मित्रहरू। तर धेरैले साथ सपोर्ट गरिदिनु भएको छ, धेरै खुसी लाग्छ मित्रहरू। र अझै पनि मेरो भिडियोलाई हैन मन पराइदिनुहुन्छ भनेदेखि धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला है मित्रहरू। र विशेष गरेर म आफ्नै व्यवसायभित्र रहेर चाहिँ तपाईहरूलाई पाखरीबासे ब्ल्याक हैन, पाखरीबासे कालो लोकल बङ्गुरहरूको चाहिँ भिडियो गर्ने गर्दथेँ भनेदेखि आज चाहिँ तपाईहरूलाई यो हेमस्यार प्रजातिको, यसलाई हाइब्रिड भनौँ हैन, हेमस्यार प्रजातिको चाहिँ यो बङ्गुरहरू चाहिँ मैले गाउँघरतिर घुम्ने क्रममा मैले चाहिँ यो बङ्गुरहरू यसो हेर्दाखेरि है एकदम राम्रो लाग्यो। मासु पनि तपाईँको चाहिँ सेतोहरूभन्दा यो अलिकति टेस्टी पनि हुने र यो अलिकति चिसो ठाउँमा पनि हुन्छ भन्ने खालका चाहिँ साथीभाइहरूबाट चाहिँ मलाई जानकारी भयो। त्यो कारणले गर्दाखेरि पनि र अर्को कारण चाहिँ यो खोरमा भएका ठुलो जुन बङ्गुरहरू थियो मेरो आफ्नै उत्पादन, त्यो बङ्गुरहरू चाहिँ मैले काठमाडौँ पठाएँ हैन। मेरो आफ्नै साथी सधैँ सँगै काम गर्ने, उहाँले चाहिँ होइन दाम छिनाएरै दिनु सजिलो हुन्छ भन्नुभयो र दाम काम गरियो र मैले दिएँ उहाँलाई। उहाँले यो पाठा चाहिँ काठमाडौँ फर्मको लागि लानुभएको, तल तराईबाट चाहिँ भनेको त्यही गाडीमा हालेर आउनुभएको थियो र कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँको अलिकति पैसा पनि सर्टेज नपुग्ने भयो बङ्गुरको। त्यो भएर पाठा झार्ने भए पनि झार्नुहोस्, अर्कोचोटि म लान्छु, यो पाठा ल पाल्न इच्छा छ भनेदेखि पाल्नुहोस्, ट्राई गर्नुहोस् भनेर चाहिँ भन्नुभयो। र मैले पनि एकदम चिसो छ हुँदैन होला भनेर चाहिँ भनेको थिएँ। होइन त्यस्तो होइन, यो अलिक स्ट्रङै हुन्छ, अब त्यस्तो तराईमा पनि चिसै छ आजभोलि, केही असर गर्दैन, अलिकति न्यानो बनाउनुहोस्, तातो पानी तताएर दिने गर्नुहोस्, केही फरक पर्दैन। काठमाडौँमा लगेर अब हामीले चाहिँ पालिराखेको छ, काठमाडौँ पनि चिसै ठाउँ हो भनेर उहाँले चाहिँ मलाई भन्नु भइसकेपछि म कन्भिन्स भएँ र पाठाहरू हेर्दाखेरि राम्रो पनि लाग्यो। र अर्को कुरा फेरि ठुलो बङ्गुरहरू पनि बेचियो र मेरो आफ्नो पाखरीबासे लोकल कालो बङ्गुरका पाठापाठी सबै अर्डरमा प्याक गइसक्यो, डेलिभरी भइसक्यो। अब अझै पनि 4वटा जति पाठा मैले डेलिभरी गर्न बाँकी नै छ, विभिन्न कारणले म बिजी भएको कारणले पनि। यदि हेर्दै हुनुहुन्छ भने तपाईँको पाठा छ, अब केही समय मिलाएर म पनि एक्लो छु होइन, अब विभिन्न कुनै गाडीले बोक्न नमान्ने कोही के हुन्छन्, कहिले अब के समय मिल्दैन, त्यो कारणले गर्दा है मित्र नआत्तिनु होला।
र यो बङ्गुर चाहिँ अनि मेरो पाठापाठी पनि भएन, मासु उत्पादनको लागि सबै अर्डरमा गयो। त्यो गइसकेपछि एकचोटि ट्राई गरौँ न त भनेर मैले उहाँले 24वटा पाठा ल्याउनु भएको थियो र त्यो पाठा चाहिँ मैले राखेँ। लगभग 1,60,000 पर्यो 24वटा पाठाको सरदर होइन। उहाँले भाडा माग्दै हुनुहुन्थ्यो 12,000, मैले भाडासाडा केही पनि दिइनँ, सधैँ काम गर्ने, मैले बङ्गुर उहाँलाई नै उहाँको होलसेलमा पनि दिने गर्ने गरेको र यो भाडासाडाको कुरा छोडिदिनुहोस्, तपाईँ बङ्गुर लिन आउँदाखेरि तपाईँको गाडी रित्तै पनि खाली पनि आउने नै हो। अब पाठा हालेर ल्याउनु भयो, तपाईँ हाम्रो मित्रता, हाम्रो सम्बन्ध, हाम्रो काम लगातार चलिरहोस्, सम्बन्ध रहिरहोस्, तपाईँ भाडाको लोभ नगर्नुहोस्, मलाई यो पाठा छोडिदिनुहोस्, जतिमा ल्याउनु भएको छ त्यतिमा छोडिदिनुहोस् भनेपछि उहाँले जे होस् मान्नुभयो होइन। र उहाँले ठुलो कटिङको बङ्गुरहरू लानुभयो। जम्मा 11 पिस बङ्गुर 3,52,000मा चाहिँ मैले दिएँ। भनेदेखि मैले यो पाठा 1,60,000को पाठा राखेँ मित्रहरू, र बाँकी पैसा चाहिँ 25,000 पैसा छोडिदिनु भयो र बाँकी पैसा कटिङ गरेर दिन्छु भनेर दाम गरेर लानुभयो। र मैले यो पाठा चाहिँ जे होस् अब 12 गते मैले झारेको पाठा आज 18 गते भनेपछि 6 दिन भयो। मैले अस्तिको दिन खसी पारेँ होइन। यिनीहरूलाई चाहिँ अब जुका लुतोको इन्जेक्सनहरू अब हालेको थियो थिएन त्यो थाहा भएन, मैले फेरि हालेँ होइन। यिनीहरूलाई 1500 2000को चाहिँ मैले इन्जेक्सनहरू चलाएँ। जे होस् पाठाहरू मजाले चारो खाइरहेछ, रमाइरहेछ मित्रहरू। हेरौँ कस्तो हुन्छ होइन। अलिकति तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो मान्छेले पाखरीबासे पाखरीबासे भन्थ्यो, आज आएर फेरि आफै हाइब्रिड हाल्दैछ, यसले आफ्नो पाठाहरू चाहिँ महँगो रेटमा बेच्दो रहेछ, अनि ऊ चाहिँ यसरी बाहिरबाट फेरि हाइब्रिड पाल्दो रहेछ भनेर त्यो खालको पनि एउटा तपाईँहरूको दिमागमा मनमा चाहिँ त्यस्ता कुराहरू खेल्छ होला मित्रहरू। खास चाहिँ मैले विशेष गरेर अघि नै अब यसको किन मैले राखेँ भन्ने कुराहरू तपाईँहरूलाई मैले भनिसकेँ। र अर्को कुरा मलाई कटिङको बङ्गुर अब वैशाख जेठ लागेपछि झारहरू प्रशस्त हुन्छ बारीमा, त्यो झारहरू खाने बङ्गुरहरू पनि भइदिएन, कटिङको बङ्गुरै भएन। अनि र मैले अब मेरो खालका पाठापाठीहरू पनि यहाँ वरिपरि नपाउने भइसकेपछि यो मलाई आवश्यकै भएर राखेको। र त्यसमा पनि तपाईँको 3 पिस 5 पिस 6 पिस चाहिँ मैले बेचिसकेँ। यहीँ वरिपरि छिमेकहरूले पनि मन पराउनु भयो र मैले बेचिसकेँ है मित्रहरू। र यो एकदम रमाइराखेको अवस्था छ, त्यस्तो नसोच्नु होला मित्रहरू। विशेष गरेर पाखरीबासे कालो बङ्गुरहरू चाहिँ भनेको मार्केटमा समस्या आउँदैन, जुनसुकै पनि होलसेलरले उठाउँछ होइन, सप्लायरले उठाउँछ भनेदेखि यो हाइब्रिडहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुनैले भनेको लोकल मात्रै चलाउने, कसैले मिक्स माक्स चलाउने त्यस्तो हुन्छ। र तपाईँको चाहिँ यो अलिकति भनेको बेला बेच्न नसक्ने त्यो खालको हुन्छ भनेदेखि पाखरीबासे लोकल कालो बङ्गुर चाहिँ तपाईँले दामी खालको बनाउनु भयो होइन छ भनेदेखि तपाईँले दाम कसेर बेच्न सक्नुहुन्छ। कटिङ मासुको लागि भनेको कालो लोकल भनेपछि चाहिँ एकदम अलिकति केही 1-2 पैसा तपाईँको यो हाइब्रिड र त्यसमा चाहिँ जे होस् लगभग 50देखि लिएर 80 रुपियाँसम्म किलोमा फरक आउँछ मित्रहरू, 100 रुपियाँसम्म। र मलाई पनि यो अलिकति रहर पनि लाग्यो, एक्सपेरिमेन्ट पनि गरौँ भनेर, र बाध्यता पनि भयो, पैसा पनि साथीको नपुगेको कारणले अब सबै उधारो छोड्दाखेरि पनि अलिक ढिलो होला। अहिले काठमाडौँमा मासुहरू सुस्त होइन, त्यति मजाले नराखेको अवस्था पनि छ, त्यो भएर निकै होल्ड हुन्छ होला भनेर मैले अब एक महिना मेरो पैसा होल्ड भयो भने मलाई धेरै घाटा हुन्छ। र यो आदि पाठा राख्दाखेरि पनि एक महिनामा त यिनीहरूले निकै ग्रो गर्छ, हुन त खान्छन् यिनीहरूले, खाए पनि ग्रो गर्छ, खोर खाली भएन मित्रहरू। त्यो भएर चाहिँ मैले यो पाठा पाठी राखेको है मित्रहरू। तर मेरो आफ्नो पाखरीबासे कालो चाहिँ भनेको एकदम मेरो ओरिजिनल्ली मेरो व्यवसाय हो। यदि तपाईँहरूलाई पाठापाठी चाहियो भनेदेखि अब वैशाख महिनादेखि उता रेडी हुन्छ मित्रहरू, सम्पर्क गर्नुहोला है। मेरो सम्पर्क नम्बर 9703642569 मित्रहरू है। र यसरी लोकल कुखुराहरू पनि मजाले बङ्गुर फर्म गर्दै हुनुहुन्छ भने मित्रहरू, लोकल कुखुराहरू पनि यसरी खुल्ला रूपमा छोडिदिनु भयो भने मजाले आफूलाई काटी खान पनि हुन्छ, कहिलेकाहीँ नुन तेल खाने पैसा पनि आउँछ मित्रहरू। नुन तेल खाने मात्रै नभनेर वार्षिक भनेको 50वटा जति लोकल भाले बेच्न सक्नुभयो भने तपाईँको नुन तेलदेखि लिएर चामलदेखि लिएर सागसब्जी पनि सबै पुग्छ के। त्यो छ र मैले यसरी गुजारा चाहिँ चलाउने गरेको छु है मित्रहरू।
र तपाईँहरूलाई म यता नियमित मेरो अब मैले यहाँको सबै पठाइसकेर उता चाहिँ मैले एउटै खोरमा दुईवटा माउ राखेको थिएँ। यो ब्रिड क्रस भएर चाहिँ यो प्रेग्नेन्ट छ होइन। अनि मैले यता सारेको छु यसलाई। खोरको पनि अभाव छ है मित्रहरू, खोरको पनि अभाव छ। बङ्गुर चाहिँ फैलिन थालेपछि यसरी फैलिन्छ कि मित्रहरू, थामी नसक्नु फैलिन्छ है। यदि तपाईँले राम्रोसँग यसको टेक्निकल कुराहरू होइन, यसको टेक्निकल प्राविधिक कुराहरू र यसलाई दाना पानी बस्ने ठाउँ व्यवस्थित बनाइदिनु भयो भनेदेखि चाहिँ बङ्गुर भनेको बबाल फैलिन्छ मित्रहरू, थामी नसक्नुहुन्छ। र यहाँ चाहिँ भनेको जम्मा 5 पिस रहेको छ। यो अर्डरको पाठाहरू हुन् होइन, मजाले बसिरहेको छ, दुईवटा लुक छ मजाले, एकदम चिसो अहिले चाहिँ एकदम माइनसमा हुन्छ र पनि पाठापाठी चाहिँ मैले एकदम मजाले अलिकति जुन अर्डर गर्नुभएको थियो उहाँहरूलाई चाहिँ अलिक ढिलो पनि भयो। ढिलो गर्नुको कारण चिसो पनि छ, यहाँबाट गएर चाहिँ पाठापाठी नमरोस् होइन, त्यस्ता खालका समस्याहरू नआओस् उहाँहरूको, तपाईँहरूको पनि लगानी हो भनेर चाहिँ मजाले बरु एक दुई पैसा बढी खर्चै गरौँ होइन, पाठापाठी मजाकै आओस् भनेर चाहिँ मैले यसरी राखेको छु मित्रहरू। अब यहाँको सक्यो जम्मा 37 पिस पाठापाठी थियो, हेर्नुहोस् है छैन, जम्मा 5 पिस छ। तपाईँको यो पनि अर्डर बुक भइसकेको पाठापाठी हुन् है मित्रहरू। र अब मैले यदि त्यो हाइब्रिड पाठापाठी नहालेको भए यता पनि खाली हुने उता पनि खाली हुने, ठिङ्ग मसँग जम्मा 4वटा माउ रहने अवस्था थियो। त्यो भएर पनि मैले हालेँ मित्रहरू। कस्तो हुन्छ है, तपाईँहरूको आशीर्वाद लागोस् मलाई। धेरैले मलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ मित्रहरू। यो चाहिँ भनेको यो एकदम यो रिजेक्टेड भन्छ, यो चाहिँ माउ पाल्नलाई अयोग्य भनौँ न, यो छनौटेहरू। यसलाई चाहिँ मैले यहाँ सानो खोर बनाएर यहाँ राखेको छु, तर मजाले आउँछ, केही छैन होइन। अब तपाईँको चाहिँ लगभग असार साउन बेच्ने हुन्छ। यहाँ चाहिँ 3 पिस यो मेरो आफ्नै माउको, यो अलिकति लुक्स पनि कान पनि अर्को अर्कै खालको छ, त्यो भएर यसलाई चाहिँ यहाँ मजाले स्याहार गर्दैछु है मित्रहरू। यिनीहरूलाई यहाँ सानो खोर बनाएर यसरी बाँसको सानो खोर जोगार गरेर चाहिँ मैले यहाँ पालेको छु मित्रहरू। त्यो ठुलोसँग राख्यो भने पेल्छ, टोक्छ होइन। एउटा त माउले टोकेर मारिदियो बुच्चा, त्यसको जोडी त्यस्तो छ। अब यो तपाईँको लोकल कुखुराहरू चाहिँ विशेष गरेर अब यो अलिकति कुखुराको विषयमा पनि मैले जोडेँ होइन मित्रहरू। यो मजाले अब यसरी दानाहरू छर्छन् होइन, यो छरेका टिपन टापन गर्छ, कुखुराहरू मजाले हुर्किन्छ कि, अनि आफूलाई कुनै बेला काटी खान पनि भयो होइन। आफ्नो आफन्तजनहरू आउँदाखेरि यसो उहाँहरूलाई सम्मान सत्कार गर्न पनि भयो होइन। त्यो भएर लोकल कुखुराहरू चाहिँ छन्, तर सुलसुलेले गर्दाखेरि 3-4 माउहरूले अन्डा बिगाऱ्यो होइन। बिगारे पनि केही छैन, यिनीहरूले मजाले खाइदिन्छ। ल माउहरू यो ब्रिड क्रस गरेर चाहिँ बसिरहेछन् होइन। एकदम चिसो छ मित्रहरू, त्यो चिसोले गर्दा माउहरूलाई यो दुईचोटि चाहिँ यिनीहरू अनसक्सेस भयो, यो 3 चोटि हो। अब चाहिँ लगभग आशा गरौँ होइन माउहरू ब्याइदिन्छ होला। र एउटा माउको बच्चा छ यहाँ, यिनीहरूको पनि हुर्किसकेको छ, एकदम चिसो छ, जुक्रुक्क परेर बसिरहेछन् होइन। तर जाडोमै भए पनि पाठाहरू मजाले आइरहेको छ। यो जाडोले गर्दाखेरि चाहिँ एकदम डल्लो कुक्रुक्क परेर बसेको देखिन्छ होइन। पाठा चाहिँ एकदम हेल्दी छ है मित्रहरू, देख्न सक्नुहुन्छ। र योबाट पनि धेरैले मन पराउनु भएको छ। अब यो लगभग अलिक बार बस्छ होइन, चिसो छ माउसँगै। ल यस्तो छ मित्रहरू, धेरै पछि मैले चाहिँ आज छोटो भिडियो लिएर आएको छु मित्रहरू। मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला, साथ सपोर्ट दिनु होला मित्रहरू है। मैले खोरको अलिकति खोरलाई पनि परिवर्तन गरेको छु होइन। पहिला यो वारपार एक पाटे खोर थियो होइन, र कटिङको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि टक्कसँग यसरी आधी खोरदेखि उता चाहिँ मैले झ्याप्पै छाना ढाकिदिएर यता खुल्ला छोडेको। यो चाहिँ गजब हुँदो रहेछ कटिङको लागि। अनि उता पुरै छाना जुन काठको त्यो टाँट बनाइदिएको छु होइन, अनि छाना मजाले लगाइदिएको छु। घाम पनि बिहानदेखि नै घामले भेट्ने मित्रहरू मजाले, अनि उता सुत्ने न्यानो बेर हालेर यसरी चाहिँ गरेको छु मित्रहरू। र विशेष गरेर यो पाखरीबासे लोकल कालो बङ्गुरको होइन, मैले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै कुराहरू मैले आफूले जानेका कुराहरू चाहिँ सेयर गर्ने गर्दथेँ। आज यी हाइब्रिड पाठाहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ। यो हाइब्रिड पाठाको विषयमा किन मैले हाइब्रिड पाठा हालेँ भनेर मैले तपाईँहरूलाई जानकारी गराइसकेँ मित्रहरू है। यदि यो पाठाहरू नराख्दाखेरि मेरो पुरै माल उधारो जाने, प्लस मेरो खोर खाली हुने भयो होइन। र तपाईँको अब भनेको बेला पाठापाठी पनि पाइँदैन, त्यस्तो राम्रो पाठापाठी पनि पाइँदैन होइन। बजारको पाठापाठी भनेको होइन एकदम कलिलो पाठापाठी हुन्छन् होइन। अब आफ्नो जीविकोपार्जनको लागि एक दुईवटा माउ पाल्नेहरूले चाहिँ बजारमा बेच्न ल्याउनुहुन्छ। अब भने जस्तो पाठाको जात मिल्दैन होइन, फरक फरक पाठाहरू ल्याउनु पर्ने, कलिला पाठाहरू आउने, अनि यो चिसोको मौसममा छेर्ने, निमोनिया हुने, अनि मर्ने होइन, त्यस्तो हुन्छ। र अनि यो हेमसार चाहिँ मैले चाहिँ एकदम चिसो ठाउँ बसन्तपुरतिर, तेह्रथुमतिर पनि यसको उत्पादन राम्रो देखेको कारणले हुन्छ होला भनेर मैले चाहिँ ट्राई गरेको छु मित्रहरू। हेर्दै गर्नु होला कस्तो हुन्छ। तपाईँहरूलाई चाहिँ डे बाई डे चाहिँ म यसको अपडेट दिनेछु है मित्रहरू। मजाले साथ सपोर्ट गरिदिनु होला। र मेरो आफ्नो पाखरीबासे ब्ल्याक चाहिँ छँदैछ है मित्रहरू। जम्मा चारवटा माउमा एउटा माउ उता सारेको छु भनेदेखि तिनवटा माउ यता छ होइन। अब एउटा माउसँग चाहिँ पाठा छ, मजाले दुध खाइराखेको अवस्था छ है मित्रहरू। त्यो साग लैजाऊ ल। यस्तो छ मित्रहरू। इस्कुस त त्यो छानामाथि एकदम चिसो छ, चिसोमा पनि पाठापाठीहरू चाहिँ राम्रै छ। माउहरू चाहिँ अलिकति दुब्लो छ मित्रहरू, माउहरूलाई दुब्लै राख्नुपर्ने हुन्छ होइन। अब जब तपाईँको चाहिँ ब्याउनलाई 1-1.5 महिना छ भनेपछि चाहिँ मस्त खुवाइदिने हो। अनि त्यहाँबाट मजाले पेटभित्र रहेका पाठापाठी पनि ग्रो गर्छ, माउ पनि तन्दुरुस्त हुन्छ मित्रहरू। र तपाईँहरूलाई जुन मैले पहिला यहाँ भएका बङ्गुरको सानै पाठापाठीदेखि तपाईँहरूलाई चाहिँ मैले ठुलो हुँदासम्म बेच्दासम्म बेचेको भिडियो चाहिँ मैले गर्न पाइनँ, हल्का मैले लगाएँ मित्रहरू है। एकदम बिजी हुन्छ, लोडिङको दिन भनेको एकदम प्रेसर हुन्छ मित्रहरू होइन। लोड गर्ने मान्छेहरू पाइँदैन होइन, पहाडी भूभागमा त्यति उहाँहरूलाई एक्सपिरियन्स छैन होइन, धेरै होसियारका साथ लोड गर्नुपर्ने हुन्छ होइन। बङ्गुरहरूलाई जतन गर्नुपर्ने हुन्छ, कुनै बेला टोक्छ होइन, के हुन्छ, आफै लोडरहरूलाई चोटपटक लाग्ने हुनसक्छ। त्यो भएर पनि अब भिडियो गर्ने मान्छेहरू भइदिँदैन होइन, त्यो भएर मैले गर्न पाइनँ मित्रहरू। र मैले चाहिँ जे होस् राम्रै दाममा बेचेँ मित्रहरू। र अब यो कस्तो आउँछ, कतिको ग्रो गर्छ है, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूलाई फेरि यसको पनि डे बाई डे तपाईँहरूलाई चाहिँ अपडेट गराउनेछु है मित्रहरू। ल हस् त, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरूको मनमा लागेको कुराहरू है सोध्नु होला। म तपाईँहरू सकेसम्म प्रत्येक कमेन्टलाई चाहिँ मैले रिप्लाई गर्ने गरेको छु होइन, म रेस्पेक्ट गरेको छु मित्रहरू। धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला। हस् त बाबाई, फेरि भेटौँला है मित्रहरू।